के खोला रे यो? यो के खोला?
खिच्दैछैन फोटो,
के खोला त यो?
फोटो खिच्दैछैन।
भिडियो के खोला रे यो?
त्रिवेणी खोला,
त्रिवेणी खोला। ल हामीले पानी अचायौँ। दिदी त्यहाँ हुनुहुन्छ।
करौघाट रे करौघाट।
दिदी नुहाएर आउँदै हुनुहुन्छ क्या हो?
भन्छु डोल्पाको अघि हामीले नाम उल्टो भन्छौँ, डोल्पाको करौघाट खोला रे है यो।
डोल्पाको के अरे?
खोला त्रिवेणी होइन रहेछ, त्रिवेणी नझुक्किनु।
के खोला रे?
करौघाट, करौघाट।
ल अनुहार नछेकन त एकअर्काको।
हेर्छु है,
ल
जल
अघि भन्नु पर्दैन, म त्यसै गर्थेँ। उहाँ दिदी आउँदै हुनुहुन्छ, हाम्रो लक्ष्मी दिदी।
लक्ष्मी गङ्गामा आउँदै हुनुहुन्छ।
लक्ष्मी दिदी, गङ्गा माता सबै आउँदै हुनुहुन्छ। मेरी बुढी दिदी। उहाँ हाम्रो नरेनजी केही भन्न चाहनुहुन्छ कि? बिचरा लामखुट्टे हुनुहुन्छ उहाँ, लामो खुट्टा भएर यति गाह्रो भइरहेछ उहाँलाई। गाडी यही हो।
अनि म चाहिँ यहाँ छु।
तिम्रो त लिइसक्यो अघि। उहाँ हाम्रो डाक्टर साहबहरू माथि सुतिरहनु भएको छ छतमा। हामी बुलाकीमा छौँ है, बुलाकीमा। यो पहाड, यो झरना, यो खोला, यो ढुङ्गा खसेर हामी चाहिँ बलेरोमा बुलाकीको टिम आउँदै थियौँ। यहाँनिर ढुङ्गा खसेर हामी ढुङ्गा बचाउनलाई यहाँ आएको छौँ। यहाँ लक्ष्मी दिदी, मेरी प्यारी दिदी, अहिले दिदी, अनि यहाँ सुशील दाई, यहाँ हाम्रो सबैजना, सोनु, यो नदी
के नदी?
कर्णाली हो दिदी, भेरी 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 नदी, भेरी भेरी, भेरी के नदी रे?
भेरी कर्णाली होइन।
भेरी। अब यहाँ यस्तो छ, यो ढुङ्गा पुरै खसेर। उहाँ हाम्रो गुरु भर्खरै अघिसम्म एउटा गाडी जाँदाखेरि यो खसेको थिएन रे, भर्खरै खस्यो भनेर यहाँ गुरुले भन्दै हुनुहुन्छ। त्यही भएर हाम्रो बलेरो त्यहाँ छ। म पुरै तपाईँहरूलाई त्यो पुरै पहाड देखाउँदैछु। यहाँ यस्तो, यहाँ खचडी। हामी बुलाकीको लागि डोल्पा जाँदैछौँ। बाटो यस्तो छ यो। गाडी रोकेर पनि हिँड्दैछौँ। पहाडहरू, यो जाजर, यो के अरे सल्यान बाट माथि रुकुम समथिङ के ठाउँ हो, अहिले म सोध्छु, मलाई पनि थाहा छैन, म नयाँ मान्छे यहाँको। निरन्तर एकदमै कठिन यात्रा। हामी 16 गतेदेखि हिँडेको, आज 19 गते भइसक्यो। हाम्रो गाडी आउँदैछ। 16 गतेदेखि हामी कन्टिन्यू हिँडेको, आज 19 गतेसम्म पनि हामी हिँडी नै रहेको छौँ। निरन्तर यात्रामा छौँ।
यो सुदूरपश्चिमको यात्रा, यो सिस्नु हाम्रो गाडी आइपुग्यो धुलो उडाउँदै। यो के ठाउँ रे कुलदीप सर, यो के ठाउँ रे?
यो अब हाम्रो यसमा
ल यहाँ बस्नु सर, ट्रायङ्गल पारेर सर आउनु।
के ठाउँ रे?
हामी अब के अरे लोकेसन पुग्न लाग्यो सर।
के ठाउँ त यो?
यो
हाम्रो सुशील दाई अहिले पनि उस्तै हुनुहुन्छ, 25 वर्ष अगाडि पनि मैले हेर्दा उस्तै हुनुहुन्थ्यो।
पछाडिको ब्याकग्राउन्ड चाहिँ देखियोस् क्या,
ल भइसक्यो, मजाले देख्यो।
ब्याकग्राउन्ड देखियो त।
पतङ खदङ, ल खदङ आयो। उहाँ पनि हामी सँगसँगै अघि यात्रामा हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँको स्टेसन यहीँसम्म भएर ओर्लिनु भयो। तपाईँको होइन?
ल हेर, सँगै जाने हो माथिसम्म।
ए सँगै जाने हो अरे। हाम्रो चाहिँ यहीँसम्मको यात्रा, गाडी यहाँभन्दा उता चाहिँ जाँदैन अरे, त्यही भएर खदङ। ल हेर्नुहोस् कति राम्रो छ हाम्रो नेपाल र कति अभागी छौँ हामी नेपाली। यहाँभन्दा उता गाडी जाँदैन। हामी हिँडेको सुटिङको लागि यो गाडीबाट ओर्लिएर सामान ओसार्दैछन् बुलाकीको लागि। हामी निरन्तर। यो हाम्रो झलनाथ भाइ, उहाँ स्पेसल ट्यालेन्ट हुनुहुन्छ उहाँ। ओ नरेनजी, ओ नरेनजी, के छ त अनि? कान्छी सालीमा हो?
खै मेरो ब्याग खै?
दिदी ब्याग खोज्दै हुनुहुन्छ, लक्ष्मी दिदी। त्यो कसको रहेछ त्यो दिदी? त्यो
हाम्रो हुनुपर्छ यो डाकाहरूले बिर्स्या। त्यो उसको हो क्या, के अरे जेनेरेटर।
ए खैले म बोकिदिन्छु। जेनेरेटर यसमा हालेको थियो र थिएन नि।
पहिलाको पुल यस्तो हुन्थ्यो, काठको पुल।
अँ काठको बोल त्यस्तो पानी पनि आउने गरी।
जान जान जान।
हाम्रो राजु सर,
सामान लिन गएको।
एकदम।
ल प्रेमगञ्जको प्रोड्युसर पनि हुनुहुन्छ उहाँ।
कस्तो लागिरहेछ भन न लक्ष्मी
यहाँ पूर्ण दाई, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम
दिदीसँगको।
लक्ष्मी दिदीसँग कस्तो लागिरहेछ?
लक्ष्मीसँगको सुन, लक्ष्मी दिदीसँगको यात्रा कस्तो भइरहेछ भन्नु।
ल ल हेलो बाई।
एउटा उ ल्याउनु पर्ने के शिल्पी के भन्छ
के स्टिक सेल्फी स्ट्यान्ड।
उ गर्न अलिअलि उ गर्नु। अब त यहाँ त खै थाहा छैन मलाई है। म यहाँ पहिलोचोटि आएको, कोही पनि पहिलो, तर कति सोभ्रिया क्या त।
त्यही त,
दुनै कसरी जान्छ? दुनै जान्छ यहाँ।
यही गाडी दुनै जान्छ।
कहाँ छ अरे?
कान्छी बजार, कान्छी बुढी मात्र ल्याएको बस्छन् त्यहाँ, त्यही भएर कान्छी बजार, त्यहाँ कान्छी बजार।
यहाँ पनि छ कान्छी बजार। ए
ठुलो भेरी नगरपालिका 3 दुनै डोल्पा। मसँग छैन।
विशाल हावा चलिरहेको छ। यो पहाड हेर्दा रमाइलो लागिरहेछ। युनिट टोपी खै त टोपी?
भगवान् यहाँ एउटा पाठ गर्दाखेरि या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमो या श्री स्वयं सुकृतिनं भुवनेषु लक्ष्मी पापात्मनं कृतजयं हृदयेषु बुद्धि भनिन्छ। ल धतुरो पनि एउटा कालो र सेतो हुन्छ। यो गाई भैँसीलाई पेट दुख्यो भने यो पिनेर खान दिइन्छ। यी यस्तो हुन्छ।
ए मसिनो दाना हुँदो रहेछ भित्र, तिलको जस्तो दाना हुँदो रहेछ भित्र।
यी यस्तो तिलको जस्तो दाना आउँछ।
ए
यो गाई भैँसीको पेट फुल्यो भने यसलाई चाहिँ यसरी गरेर पिनेर खान दिइन्छ, यस्तो गरेर।
ए
अनि तिमीहरू गाँजा भन्छ नि, शिवजी हिमालमा बस्नु भएर गाँजा धतुरो, खास गाँजा यो हो। हेर यो असाध्यै लाग्छ, यसलाई तिमीहरू खायो भने असाध्यै लाग्छ। यी अब तिमीहरूले खाने उताको विकसित गाँजा, त्यो चाहिँ गाँजा होइन खास, त्यो ऊ भाङको बोटलाई तिमीहरू गाँजा भनेर खान्छौ। गाँजाको छुट्टै हुन्छ, यो कालो गाँजा। अनि शिवजीले भाङ धतुरो किन खाएर रहेछ भन्दा जहाँ हिमाल हुन्छ त्यसको फेदीमा भाङ पनि हुँदो रहेछ।
अनिखेरि धतुरो पनि हुँदो रहेछ, गाँजा पनि हुँदो रहेछ। अनि ऊ लट्ठेर बस्नुको कारण यो खाएको हो किन के थाहा। नबोली नबोली यस्तै यो पनि हो। जे होस् सबै क्लाइमेटले हामीलाई साथ दिएको छ, तर विकासको क्रम चाहिँ अलिकति हाम्रो मन्त्री सांसदज्यूहरूले अब ध्यान पुऱ्याउनुहुन्छ कि, किनभने यो ठाउँमा पिच बाटो आइदिने हो भने त्यो अन्त देशको हाम्रो छिमेकी देशको त्रिपुरा मन्दिर जुन छ नि, कस्तो कस्तो भनेर भन्छन्, यो त धेरै राम्रो। उहाँलाई आज तिमीहरूले जपेर सुत यस्तो कुरा पुऱ्याइदिनुहुन्छ अरे कि मान्छेलाई आज नभए वर्ष दिन, वर्ष दिन नभए 3 वर्षमा त अवश्य पुग्छ अरे भने मैले सुनेको छु। अब तिमीलाई राजा बनाइदेऊ भन्नु होला, त्यो त नपुग्ला, हाम्रो ड्युटीभित्र पर्दैन। त्यस्तो मेरो भाइ राजाको पनि खिचिदिन्छु 3 महिना। ल जाऊ त्यहाँ जाऊ। अब यसरी हामी ट्राभलिङ गरिरहँदा मलाई यो फिल्म उसको फिल्ममा आएको जस्तो लागिरहेको छैन भन न। ल
दिदीसित आएर मलाई एकदम आनन्द भइरहेछ। पहिले पनि दिदीसित चाहिँ मैले धेरै काम गरेको थिएँ। यसपालिबाट त झन् अब भोलि त अझ म भाइटिका नै लगाउँदैछु दिदीसित। अझ छ अब सुशील दाई यहीँ हुनुहुन्छ, सुशील दाईसित पनि काम गर्न पाएँ, खुसी भइरहेछु।
तपाईँ कुन ठाउँमा आएर काम गर्दै हुनुहुन्छ?
यो डोल्पा,
डोल्पाको के ठाउँमा हो?
यो त्रिपुरा
त्रिपुरा मात्रै हो।
त्रिपुरा कोट भन्दो रहेछ यसलाई।
त्रिपुरा कोट भन्दो रहेछ।
हजुर, कोट किन भन्ने होला थाहा छ? गढलाई कोट भनिन्छ। लाउनु
ए हजुर, ए हस्।
कोट किन भनिन्छ? उहाँले अकमक्क पर्नुभयो राजनीति पढ्ने। अब ल यो कोट हुन्छ नि, त्यसलाई कोट भनिन्छ। गढी केलाई भनिन्छ? शिविर बनाएर जहाँ जहाँ शिविर हुन्छ त्यो बनाएर शत्रुलाई अट्याक।
यो लगभग उस्तै उस्तै हो नि त्यो।
तपाईँ राजनीति पढ्ने म उसै उस्तै होइन, फरक छ।
दुवै थरी हाइट चाहिँ हाइट हो।
किनभने ढुङ्गा खसालेर हाम्रो पृथ्वीनारायण शाहको पालामा त्यो उसबाट चाहिँ ढुङ्गा खसालेर नेपालीहरूले अमेरिकालाई उनीहरू यहाँबाट बन्दुक ताक्ने, हामी मास्टरबाट ढुङ्गा खसाल्दैन, बाफ्रे बाफ। अब माथि त बन्दुकले ताक्दैन, सक्दैन।
अङ्ग्रेजलाई खेदाएको।
अहिले जति पनि हेर्नु न त्यस्तो बन्दुक ट्रेनिङहरू गराइन्छ अनि भण्डारण गरिन्छ। कोर्टमा चाहिँ भण्डारण गर्नलाई सामानहरू त्यहाँबाट मान्छे मसिन।
विराज सर, के छ त स्थिति तपाईँको? हालखबर के छ, के हुँदैछ?
मेरो सब ठिक छ, फाइन, रमाइलो भइरहेछ, सन्सेट आइरहेछ,
त्यही त, तपाईँ नै मेन मान्छे हो, तपाईँ नै चाहिँ स्याड हुनुहुन्न भन्ने लाग्छ मलाई।
एकदम नयाँ फिल भइरहेछ। यति दिनको यात्रा एउटा छुट्टै अनुभव भइरहेछ।
नयाँ नयाँ ठाउँमा हामीलाई पनि देखाउन ल्याउनु भएको छ, यसको चाहिँ धन्यवादको पात्र त श्रेय तपाईँलाई नै जान्छ, किनभनेदेखि यस्तो ठाउँमा ल्याउनु भयो सुटिङ गराउनलाई। यो एकदमै कठिन ठाउँ हो, यो यहाँ जो कोही पनि आउन सक्दैन, कल्पना पनि कमैले गर्छन् मात्रै। यो नेपालको एउटा स्वर्ग नै हो। यस्तो ठाउँमा चाहिँ हाम्रो विराज विष्ट प्रोड्युसर साहबले हामीलाई यसरी लिएर आउनुभयो, त्यही ठुलो कुरो, त्यही ठुलो कुरो हो हाम्रो लागि।
Thank you so much, thank you so much.
ए डोल्पा म खोइ खोइ पास हुन्छु।
तल्लो बाटो जाने छ भने।
त्रिपुरा त्रिपुरा देवी माता, रोग व्याध नलागोस्, सबैको भलो होस् र चाँडै एउटा राम्रो फिल्म डिरेक्सन गर्न पाऊँ त माता। कुलदीप सरहरू सबलाई राखेर यो युट्युबमा पनि आउँछ, घोषणै भयो यो। ल हजुरको जय होस्। नचाहिने कुरो मागेको छैन हजुरसित, यत्रो वर्ष गरेँ, अब हिट फिल्म एउटा गर्न पाऊँ। है सो यो डोल्पाको सो भन्ने गाउँ, यो हामी बुलाकीको लोकेसन सो दुईमा यो बुलाकीको लोकेसन हन्टिङ पनि प्लस अब सुटिङै गर्ने भनेर एकचोटि।
दुईमा छौँ हामी।
बुलाकी भनेको हाम्रो जता फर्काए पनि एकदमै स्वर्ग छ मेरो देश। ल हेर्नुहोस्, मैले चारैतिर चाहिँ घुमाएको छु।
लगायत अरू नाना कलाकारहरू पनि छन्, कलाकार पनि आउनुभएको छ। तलै अब त हामी अब पहिला हेरेर हेरौँ।